Good morning, welcome back to our YouTube channel. So साथीहरू भाइहरू, हजुर सन्चै हुनुहुन्छ होला भनेर आशा राखेको छु है। हामी पनि सन्चै छौँ है। आज चाहिँ जस्ट उठ्दाखेरि चाहिँ बिहानै घाम लागेको देख्यो होइन। घाम लागेको देखेकोले गर्दाखेरि चाहिँ अब घाम लाग्ने रहेछ भनेर चाहिँ म चाहिँ मेसिनमा लुगा धुन थालेँ है। रहीँ रहीँ मेसिनमा लुगा धुनु पनि थालिहालेँ, घाम लाग्ने रहेछ भनेर है। किनकि अरू चाहिँ अर्को कुरा चाहिँ के हो भन्दाखेरि राखीको धेरै धेरै शुभकामना दिन चाहन्छु मेरो सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई है। अनि छेसामहरू पनि मजाले साफसफाइ गर्दैछ मेरो हस्बेन्डले है। अनि म चाहिँ यहाँ लुगा धुँदैछु है। तर घाम लागेको थियो, तर जस्ट घाम लागेको थियो भनेर मैले लुगा धोएको, एकैछिनमा वेदर चेन्ज भयो, एकदम धुम्म भयो। बिहानै हत्तु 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 लुगा त धोएँ, अब यहाँनिर पानी थापेको छु यतापट्टि हो, यहाँबाट लगेर चाहिँ फेरि वास गर्नुपर्छ ड्राई। सो गाइज, म चाहिँ नुहाएर पनि रेडी भइसकिसकेँ। अब किन भन्दाखेरि राखी बाँध्नुपर्छ नि त, छिटो छिटो राखी बाँधिदिनुपर्छ है। बा हामी छिट्टै निक्लिनुपर्छ कि आज एउटा सानो कामले गर्दाखेरि है।
Good morning guys, how are you? सबैजना ठिकै हुनुहुन्छ होला है, ठिकै रहनुहोस् अनि आजको दिन हजुरहरूको शुभ रहोस् भन्न चाहन्छु।
अनि राखीको धेरै धेरै शुभकामना है। ल हेर्दै गर्नु है हाम्रो ब्लग। म फुल टिप्ने, मेरो घरमा फुल फुलेको हेर्नुहोस् न, माया लाग्दो। यस बेसी टिप्दिनँ किन भन्दाखेरि दुईवटा मात्रै फुलेको रहेछ, एउटा मात्रै टिप्छु के अरे कलशमा सजाउनु लागि है। मेरो राखीको लागि तयार हुँदैछ है गाइस। यो चाहिँ अब राखी बाँध्नुको लागि जाने भाइहरूलाई है। राखी हेर्नुहोस् है, मेरो राखी यस्तो छ है। सिन्के धुप छैन मेरो, यो छिसामकै धुप बाल्छु हाम्रै हो। यहाँनिर छ मेरो विभूति टिका है, मिठाई छ अनि राखी है, लाइटर पनि छ है साइडमा। बाँध्दिनँ, परै जान्छु है, भाइको घरमै गएर बाँधिदिन्छु।
विशेष गरेर अब तपाईँ चाहिँ राखी बाँध्नु जानु भएन भन्नुहुन्छ होला है, के भन्नु म राखी बाँध्नु, मैले राखी नबाँधेको त करिबन अहिले तपाईँको 30 इयर्स पनि ज्यादा भयो, 30 इयर्स होइन 28 इयर्स जस्तो भयो होला। पहिला मेरो दिदी हुनुहुँदाखेरि चाहिँ राखी बाँधिदिनु हुन्थ्यो है, त्यति बेला चाहिँ बाँध्थेँ। त्यस पश्चात चाहिँ अब मेरो दिदी बित्नुभयो होइन, अनि त्यहाँदेखि यता चाहिँ मैले राखी बाँधेको छुइनँ अहिलेसम्म हो। अनि त्यस्तो मलाई राखी बाँध्छु भनेर भन्ने मान्छेहरू पनि भेटेको छुइनँ दिदीबहिनीहरू, तर जो जति हुनुहुन्छ सबैजना मेरो दिदीबहिनी जस्तो नै लाग्छ होइन। तर ठिकै छ राखी नबाँध्दाखेरि पनि होइन, तर मनले चाहिँ सोचेको छु यो सबैजना दिदीबहिनी नै हुन् भनेर।
ल गाइस, घर पनि आइपुगेँ, आमाको घर। अब राखीको तर्खरमा छु है। ल
ओके गाइस, लु अब चाहिँ राखीको सुरु भयो कार्यक्रम।
यो चाहिँ हो दियाबत्ती है। धुप चाहिँ सिन्के धुप नभएकोले गर्दाखेरि मैले यो धुप ल्याएँ हो। यो चाहिँ मेरो छिसाममा पूजा गर्ने धुप हो। सिन्के धुप चाहिँ मेरोमा सकिरहेको रहेछ, त्यो कारणले गर्दा, किनकि हामी प्रायः यही युज गर्छौँ नि त।
तिनजना हुनुहुन्छ है यहाँ म्याडमको चाहिँ। गाइस के कसो लाग्दैछ है कमेन्ट चाहिँ लेख्नुहोस् है। हजुरहरूलाई पनि यसो राखी बाँध्नु त मन परिराखेको होला, तपाईँहरू पनि देश विदेशमा हुनुहुन्छ होला कतिजना है। हजुरहरूलाई पनि रक्षा बन्धनको धेरै धेरै शुभकामना छ है। आज चाहिँ सरू राई तामाङको
यो पो उयो तान्दैछ पो।
माइतीहरूलाई है राखी लाउने दिन रहेछ। ल राखी लाउनु सुरु भयो है।
खास माइती चाहिँ बिचको हो, एउटा चाहिँ भदै हो, एकजना चाहिँ पापा हो। हो लु तिम्रो भाइ, तिम्रो भाइ फुल र अक्षता। भाग्यमानी, धेरै भन्दा पनि धेरै भाग्यमानी होस् मेरो पापा, कहिले बुढो नहोस्। हो अब त के दिनु, सधैँभरि सन्चो आरामै रहोस्। यसलाई त अब आशीर्वाद त डेली दिन्छु, तर आजको दिन चाहिँ खास स्पेसल हो। आजको दिन चाहिँ म यस्तो आशीर्वाद दिन्छु कि मेरो इच्छा, मेरो बाउको इच्छा, मेरो आमाको इच्छा चाहिँ पुरा गरेको होस् यसले। त्यही कारणले गर्दा छिट्टो बिहा गरेर घर सम्हालेर राख्ने एउटा बुहारी हेरेर ले, त्यही हो मेरो चाहिँ है। अन्त हाम्रो आयुषको त सानो उमेरमा नै बुद्धि आएको छ, पढाइले कति धेरै काम गरेर रेस्पोन्सिबिलिटी ठुलो निभाएको छ। यसरी नै काम गर्नु, यसरी नै उन्नति गर्नु, बुद्धि अझै धेरै आओस् है, घर गरी खाओस्, त्यही हो आशीर्वाद मेरो।
खोइ करोडपति बन्नु त भनेन त हौ।
करोडपति बन्नु लु,
म त अलरेडी करोडपति हो नि।
यो रातो रातो त दुईजनाले बाँध्छु, यो रातोमा कहिले बुढो नहोस् भनेको आशीर्वाद लागिहालोस् अरे पापाले। यो चाहिँ एउटा माइती चाहिँ यही हो मेरो। हो, हाम्रो मनमा के छ दुःख मर्का पीडाहरू सबै बुझिदिनु पर्यो नि त होइन। फेरि के भन्छ अब,
ह्यान्डसम बधाई।
भदै छोरा एउटै हो साइनो।
ढुङ्गासँगै
आयुषलाई पनि अलिक तातो होला है पक्री,
नाकसँगै जल्छ है पानी।
मजाले पिइदियो दुध है। अब यहाँनिर छ मिठाई त मैले खास केही पाइनँ है, इमर्जेन्सीमा थियो, त्यही कारणले मिठाई केही नपाएकोले गर्दाखेरि चाहिँ मैले लड्डु चाहिँ पाएँ है। लड्डु चाहिँ अब अलिक फ्रिजमा हिजो बेलुकाखेरि ल्याएर राखेको, अलिक दुध पियाइहालेँ।
लु खाएको पनि खिचौँ, आयुषले खाएको चाहिँ खिच्नुपर्छ है। तिमी पनि खाऊ।
पापाले अघि खायो, लु पापालाई ढोक्छु ल म। लु लु यता चाहिँ मेरो पापा हो, जन्म दिएर कर्म दिएर हुर्काएर है अहिले आजसम्म साथ दिएर राखेको चाहिँ मेरो बाउ हो। त्यही मेरो हिरो भाइ। साह्रो यो दुब्लाएन हौ, साह्रो दुब्लायो यो, मोटाएन। यसलाई चाहिँ अब मोटाउने पनि अलिकति दबाई खुवाउनु पर्नेछ। यो चाहिँ फेरि हेल्दी नै हेल्दी छ, फेरि भाग्यमानी भाग्यमानी। यस्ता गाइस, आजको मेरो राखी स्पेसल यस्तै थियो। राखीको सानो भ्लग मात्रै आउँछ, फेरि फेरि अब त्यस्तै हो मेरो रेगुलर भ्लग हेरिरहनु नै भएको छ। तर यस्तो स्पेसल स्पेसल भ्लग हेरिसकेपछि युट्युबमा सब्सक्राइब चाहिँ गर्नु पर्यो नि त। सब्सक्राइब, भिडियोलाई लाइक, सेयर अनि कमेन्ट चाहिँ गरिराख्नुहोस् है। अनि यति भन्दै आजको भ्लगबाट बिदा लिन चाहन्छु। Thank you so much and thank you for watching. See you in the next video. Bye.